क्लियर गर्न पाउने मौका पनि दिनुभएकोमा हामी यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। पहिलो कुरो त यहाँहरूले बुझिदिनु पर्यो।
एकछिन ल, एकछिन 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 एकछिन
थोरै मिडिया पनि अलिकति बाहिर बस्नु।
एकछिन ल, अब एकछिन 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 एकछिन।
ल एकछिन धरे धरान गरौँ सबैले।
क्यामेरा साथीहरू अलिक ब्याक आउनु हौ।
ल
सुरु गरौँ, सुरु गरौँ।
थोरै यता भित्रभित्र
ल एकछिन हल्ला नगरिदिनु होला, शान्त भइदिनु होला एकछिन।
माइक के हो माइक?
स्वतन्त्र नागरिक समाज धरान समितिद्वारा आज हामीले हाम्रो उपकुलपति सरकोमा चाहिँ हामीले ज्ञापन पत्र लिएर आएको छौँ अथवा ध्यान आकर्षण पत्र लिएर आएको छौँ र सबैजनाले राम्ररी सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कावा उपकुलपतिज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान 18 सुनसरी। गम्भीर ध्यान आकर्षण सम्बन्धमा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशकको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रम अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्राप्त प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकाका निम्ति निम्न पङ्क्तिहरू सरकारी स्वास्थ्य सेवा लिने गरी नेपाल सरकार र स्वास्थ्य बिमा बोर्डसँग बिमा सम्झौता गराएका नागरिकहरू हुन्। जनताको जीवन र गुणस्तरीय स्वास्थ्य सेवा पाउने बिमा कार्यक्रममा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बीपी प्रतिष्ठानले बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र स्वास्थ्यप्रति अधिकारको गम्भीर उल्लङ्घन हो। स्वास्थ्य बिमा कार्यक्रमको अन्तर्गत सबैको पहुँचमा गुणस्तरीय सेवा पुर्याउने नीति विपरीत प्रतिष्ठानको निर्णय जनस्वास्थ्यप्रति गम्भीर खेलबाड हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। सरकारको सुविधाप्रति जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूको गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरपालिकाभित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बिमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रति गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी बिमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति र यो पत्र बुझाइदिनु हुनका लागि चाहिँ स्वतन्त्र नागरिक समाज धरान समाजका अध्यक्ष साथै आजको विरोध र्यालीका संयोजक श्री सत्य घलेज्यूलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। उपकुलपति सरलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त यहाँहरूले यति चासो लिएर यत्रो ठुलो जनसङ्ख्या यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सँगसँगै प्रतिष्ठानको तर्फबाट यो विषयलाई क्लियर गर्न पाउने मौका पनि दिनुभएकोमा हामी यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। पहिलो कुरो त यहाँहरूले बुझिदिनु पर्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो बिमा गर्दैनौँ, प्रथम बिन्दु होइनौँ, हामी गर्दैनौँ भनेकै होइन। यो राज्यको निर्णय हो, हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा, एन्ट्री गर्न पाएनौँ भने सेवा दिन पाउँदैनौँ। त्यही भएर बीपी कोइरालाले एकदमै जनताको स्वास्थ्यको उपेक्षा गर्यो भनेर जुन कुरा यहाँहरूले भन्नुभएको छ त्यो चाहिँ कृपया आफै बुझिदिनु हुन र त्यसलाई सच्याइदिनु हुन अनुरोध गर्दछु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो निर्णय नै होइन। सँगसँगै यहाँहरूलाई पनि यत्रो सजग जनसमुदायहरू यहाँ आउनु भएको छ, चासो राख्ने जनसमुदायहरू आउनु भएको छ, यहाँहरूलाई विनम्र एउटा अनुरोध पनि के गर्न चाहेँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा दिँदा दिँदै झन्डै 75 करोड जति रुपियाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिमाले दिनुपर्ने अवस्था छ। र यहाँहरूलाई अर्को कुरा पनि अनुरोध गरेँ, अरू सरकारी संस्था जस्तो तलब भत्ता हाम्रो संस्थाले पाउँदैन, हामीले आफै उपार्जन गरेर आफै तलब भत्ता पनि दिनुपर्ने हुन्छ हाम्रो जति पनि कर्मचारी शिक्षकहरू हुनुहुन्छ। त्यही भएर त्यो पैसा पनि आएको छैन, हामीलाई त्यसै पनि गाह्रो भएको छ। अहिले त अब बिमाले नै यहाँहरूले पढ्नुभयो होला नि सर्कुलर, बिमाले आफै नै यो प्रथम बिन्दु नरहने र स्थानीय तहमा भएको आधारभूत स्वास्थ्य केन्द्रलाई प्रथम बिन्दु मानेर त्यहाँबाट रेफर लिएर आउने भन्ने चाहिँ एउटा सर्कुलर गरेको छ। त्यही भएर फेरि पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यहाँहरूको यदि त्यो बुझाइ हो भने बुझाइ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ हामी हुँदैनौँ प्रथम बिन्दु धरानको लागि भन्या होइन, यो चाहिँ राज्य व्यवस्था नै त्यस्तो भएको हो। धन्यवाद।
ल यो सरलाई यो अन्तिममा चाहिँ
यसको विषयमा चाहिँ अलिकति म जोड्न चाहेँ।
होइन, भनेपछि चाहिँ धराने जनताले चाहिँ प्राइमेरी हेल्थ केयरको लागि चाहिँ कहाँ जानु पर्यो?
यो विषयमा चाहिँ हामीले सेवा सुविधा लिनको लागि चाहिँ अगाडि बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ कस्तो भूमिका राखिदिनुहुन्छ?
अब हामीले त त्यहाँ गइसकेका छौँ, हामी तिनैजना बिमामा गएको छौँ, तिनैजना गएको छौँ। अस्ति बिहिबारको बेलुका हाम्रो डाइरेक्टर दुईपल्ट पुग्नुभयो बिमा र उसमा। त्यो त हामीले त तपाईँहरूलाई मात्रै होइन, हामी नै भोलि मै बिमारी भएँ भने पनि म पनि रेफरल लिएर आउनुपर्ने भयो। त्यही भएर त हाम्रो भित्रको प्रतिष्ठानको कर्मचारी डाक्टर पनि यसमा त समस्यामा परिसक्यो। यहीँ काम गर्दा गर्दै बिमारी भयो भने अब रेफर लिन कहाँ जाने?
भनेपछि धराने जनताले यहाँनिर सेवा पाउँदै गरेको अब त्यो चाहिँ कटौती भयो।
त्यसरी बुझ्नु पर्यो।
हामीले त्यसरी बुझ्नु पऱ्यो नि त धरान जनताले।
त्यो केले गर्दा भयो पनि बुझ्नुपर्छ।
ल अब यो छोटकरी होइन, अब छोटकरीमा गरौँ होइन, यो ठिक छ, हामीले जति बुझिसकेको छ।
हो हो, त्यसैको त्यही बुझ्नको लागि चाहिँ हामी आएको।
जसरी हामी अब यहाँ कुनै पनि अन्य हाम्रो नगर अस्पताल नहुनाले यहाँको फर्स्ट सर्भिस पोइन्ट नभएकोले बाहिर छ, त्यसको विरुद्ध हाम्रो यो छ र ध्यान आकर्षण। र अहिले पछिल्लो समय जसरी बिमाको पनि अब कन्ट्र्याक्ट रिन्यू नहुँदा जुन अहिले हाम्रो अन्तिम हाम्रो विशेषहरूलाई अन्तिम क्वेसन चाहिँ के छ भने यो जसरी रिन्यू भएको छैन, जनगुनासो के छ भने धराने जनता धेरैले तिरिसकेको छ पैसा बिमाको यो वर्षको पनि आर्थिक वर्षभन्दा अगाडि, तर यो रिन्यू नभएको खण्डमा चाहिँ यसको जिम्मेवार अहिलेको गठबन्धन सरकार हो कि बीपी हो, यसबाट छुट्टैमा अब भनेर यो अब समापन गरौँ न हामी कार्यक्रम।
त्यो चाहिँ प्रश्न पारिदिनु पर्यो।
बिमा बोर्ड त बीपी कोइरालाको होइन नि हजुर, राज्यको हो नि। बिमा बोर्डसँग यहाँहरूले गर्नुभएको छ, यसले त सेवा मात्रै दिएको, त्यो सेवा पनि कस्तो भन्दा पैसा नपाई नपाई पनि सेवा दिइरहेछ। झन्डै 75 करोड रुपियाँ पाउनु छ हामीले पनि। हामीले त रिएजेन्ट किन्नुपर्छ, मिसिन किन्नुपर्छ, बिजुली बत्ती चलाउनुपर्छ, तलब भत्ता दिनुपर्छ, त्यसको बावजुद पनि हामीले सेवा त रोकेका छैनौँ नि त। अब यो त बिमाले नै बन्द गर्यो भने हामीले के गर्ने?
तर डाक्टर साहब
हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद र धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
एउटा प्रश्न सोध्नु दिँदैन साथीहरू। उसले किस्ताबन्दीमा किन सूचना निकाल्यो त?
होइन, उसलाई
अनि त्यो नवीकरण भएन भने चाहिँ किन अगाडि सूचना निकालेको त?
होइन, होइन, यो विषयलाई पछि हाम्रो कार्यक्रम सक्यो क्या, तपाईँहरूको त सकिहाल्छ नि,
हामीले क्वेसन गर्ने नि त, क्वेसन
अनि तपाईँ पत्रकार।
पत्रकारले त पाइहाल्छ नि।
उसले किस्ता किस्तामा किन सूचना निकाल्यो त? नवीकरण भएको छैन भने अस्ति किन सूचना निकालेको?
होइन, यसपछि हाम्रो चरणबद्ध बढ्दै जान्छ, यो हाम्रो कुराकानी बढ्दै जान्छ। कृपया गरी आजको लागि यही समापन भएको छ हाम्रो कार्यक्रम। फेरि हाम्रो भोलिदेखि फेरि चरणबद्ध हाम्रो शान्तिपूर्वक आन्दोलन भान्चोकमा छँदैछ। त्यसपछि हामी लगातार कुराकानी गर्दैछौँ। उहाँहरूको इम्पोर्टेन्ट यही विषयमा कुराकानी मिटिङ भइरहेको बेला हामीले धेरै डिस्टर्ब गर्नु चाहेन, त्यही भएर फेरि हामी भेट्नेछौँ भोलि। केही चाहिँ चिन्ता नलिनु, भोलि फेरि हामी कुराकानी हुँदैछ। 2 बजे फेरि हामी भान्चोकमा भोलि फेरि भेटेर यो कन्टिन्यू रहनेछ।
र अहिले चाहिँ सबै यहाँबाट जानकारी प्राप्त भइसकेपछि हाम्रो धरने जनताहरू चाहिँ फर्किँदै हुनुहुन्छ यति बेला। र यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भिसीलाई भेटिसकेपछि हामी फर्किने क्रममा छौँ यति बेला र फर्किँदै पनि छौँ। हुन त यहाँ पनि निकै ठुलो समस्या छ होइन, बिमालाई पनि, बिमाले चाहिँ घोपा क्याम्पमा बिमाले पनि घोपा क्याम्पलाई चाहिँ 94 ए 70 4 74 70 74 करोड चाहिँ बिमाले चाहिँ क्याम्पलाई नदिएको अवस्थाले गर्दाखेरि पनि उहाँहरूलाई अप्ठ्यारो परेको हामीले बुझ्नमा आएका छौँ। सम्भवतः यो चाहिँ बिमाको लापरवाही हामीले देखेका छौँ, क्याम्पको भन्दा पनि चाहिँ बिमा कम्पनीको लापरवाही। यो चाहिँ बिमा गर्ने अनि पैसा उठाउने टाप दिने स्थिति देखियो, जसै सहकारी ठगेको जस्तो। अब यो त सरकारले नै नियत बस्ने ठगेको जस्तो भन्ने हामीले महसुस गर्न सक्छौँ, किनकि बिमा उठाउने अनि पैसा नदिने अनि अहिले बन्द गर्ने भनिसकेपछि त यो चाहिँ एउटा देखायो अर्को काम गर्यो भन्ने जस्तो हामीले बुझ्न सक्छौँ यति बेला। यो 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 गर यो अफ गर्दै बिस्तारै गरेर के एडिट गर्छ अनि उता ग्रिन टीमा गएर लगाइहाल्छ। अहिले त्यो गरेर त छिटो।